आज फर्किने बेला भाइहरूले चाहिँ पुरा यो के अरे यहाँको म्याकडोनल्ड खाने भनेर म्याकडोनल्ड छिरेको, म्याकडोनल्ड हान्दैछ है यहाँ ब्रेकफास्ट केटाहरूले चाहिँ। ल अहिले हामी आम्स्टरड्याम एकछिन घुम्न आएको होइन, हामीसँग टाइम त धेरै छैन, एराउन्ड 4 आवर्स। अहिले हामीले यहाँ हाम्रो गाडी चाहिँ पार्क गऱ्यौँ। अनि यहाँ भाइहरूले चाहिँ कहाँ जाने भन्ने ठाउँहरू हेर्दैछ। अनि एउटा ग्रुप भाइहरू चाहिँ गइसक्यो। अब हामी यहाँ 5जना चाहिँ कुन एरियातिर गयो भने चाहिँ सर्ट एन्ड स्विट भिजिट, अनि फेरि यहाँ बस पार्क गरेको ठाउँमा पनि आउन सजिलो हुन्छ भनेर चाहिँ हेर्दैछौँ। ल अब हामी चाहिँ सायद सेन्ट्रलतिर जान्छौँ होला है, आम्स्टरड्याम चाहिँ यस्तै छ, रेस ठिकै रहेछ। अब आज वेदर चाहिँ राम्रो छ, साह्रै गर्मी त नरहेछ। अब यसो घुमिन्छ एकछिन है, त्यहाँदेखि चाहिँ फर्किन्छ है। ल आम्स्टरड्याम पनि आइयो। उता फ्यारो त हामी झर्ने चाहिँ कता हो? ल यो चाहिँ आम्स्टरड्यामको बस पनि चढियो। भाइहरू यही छ खै पर्छ होला नि, अहिले काट्छ नि। ल अहिले हामी यो आम्स्टरड्यामको ट्राममा चढेर एउटा के भन्ने ठाउँमा झऱ्यौँ होइन। खास चाहिँ सेन्ट्रल जान खोजेको, बिचमा झरौँ भन्यो भाइहरूले। यो गल्लीको थ्रु हुँदै हामी चाहिँ आएको है। यताबाट चाहिँ अब I think कुनै एउटा सपिङ मल अथवा कहाँ जाने भन्दै थियो, त्यता लान्छ होला कि, हेरौँ कस्तो हुन्छ। फोटो सोटो खिच्दैछ है। म चाहिँ यहाँ यसो च्याट्ट पछाडि पछाडि आफ्नै धुनमा हिँड्दै हो। टाइम त धेरै छैन, त्यस्तो भएर कपल आवर्स जता जता फोटो आउँछ त्यहीँ त्यहीँ जानु छ। ठिक आएको कस्तो रमाइलो रहेछ। सबै बिजी छ भाइहरू यहाँ फोटो खिच्नु है। यो चाहिँ यो एरियाको भ्यूहरू मेन हाई स्ट्रिटतिर आयो जस्तो लाग्यो कि। हेर्दैछ दोकानहरूलाई। अब यो नर्मल उता जस्तै रहेछ क्या, टिके म्याक्स, प्राइमार्क, यो दोकान त जता पनि त्यस्तै है। जेडी, म्याकडोनल्ड्स, प्राइमार्क, क्यासिनो, आनालिजा रे। यो चाहिँ आम्स्टरड्यामको चिज, यता क्यासिनो।
जे गाउँ चिज खानु।
ल हामी कता हो जानुपर्ने भाइहरू? आमा ल गाइड भाइ लिएर हिँड त, कता हो?
दुईमा पायो भने एउटा चिज खाइदिएको छ, नुनी न नुनी।
हो ल आम्स्टरड्यामको चिज पनि चाख्यो होइन तिमीले? कडा। हाम्रो हेजिङ भाइ यसरी त हिँड्दैछ यहाँ, कचाङ कचाङ गरेर बिचरा हिँडाइहेरौँ है हेजिङको बिजोग छ। ल यस्तै छ है आम्स्टरड्याम, नेदरल्यान्ड, डच, के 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 सपिङ मल त फेरि जहाँ पनि त्यस्तै हो कि। के अरे नेपालको धरहरा जस्तो पो देखिएको हो है, तर अब टावर के को हो थाहा भएन, तर यस्तो चाहिँ रहेछ यहाँ। अब यो गल्ली गल्लीबाट अब खै कता गइन्छ, let's see. हिँड्दैछ भाइहरू, कता लान्छ भित्र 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 लान्छ, टाउनको कता हो कता। ल अहिले हामीलाई चाहिँ यहाँ के अरे यो मेट्रो पनि ट्राई गरौँ भनेर लिएर आयो होइन, अन्डरग्राउन्ड ट्रेनमा। अनि यहाँ सोधेको डोमेस्टिक र इन्टरनेसनल रहेछ। अहिले चाहिँ हामी चाहिँ डोमेस्टिकबाट जान लागेको, यहाँबाट एराउन्ड 10 मिनट जस्तो लाग्दो रहेछ कि, ट्राई गरौँ भनेर हो। अनि भाइहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ, यहाँबाट सिधै अगाडि गएर राइट जाऊ अनि तल जाऊ भन्दै थियो। अब चाहिँ ट्राम चढ्यौँ होइन, अहिले चाहिँ अब मेट्रो चढ्ने अनि खाना खान जाने। ल यहाँ पनि यस्तै रहेछ है, भाषा लेखेछ नबुझेर हैरान भइसक्यो। अङ्ग्रेजीमा भएको त बुझिहालिन्थ्यो, यहाँ कति ठाउँमा त अङ्ग्रेजीमा लेख्दैछ। भर्खर यहाँ सोधेर आएर या भनिदियो अनि यतातिर जाँदै हो। अब यस्तोहरू छ कहाँ बुझ्छ त होइन, अङ्ग्रेजीमा लेखेको त बुझिन्छ नि त, तर लेख्न त कति ठाउँमा लेखेको रहेछ, तर धेरै चाहिँ यहीँको भाषा भएर कि डच गाह्रो छ। घुम्दै चाहिँ छौँ, अब ठ्याक्क पुगिन्छ, सकियो त्यसपछि है। आमा कति लामो हो यो त यार, हाम्रो उताको भन्दा पनि राम्रो चाहिँ हुँदै यो इन्टरनेसनल भयो नि होला। आमामा, के यो एयरपोर्टमा छिरे जस्तो फिल भइरहेको छ यार। ल यस्तै छ है यतातिर। ल भर्खर हाम्रो पेमेन्ट भएर यहाँ हामी छिर्यौँ होइन। अनि कार्ड पेमेन्ट गरेको, टिकट चाहिँ नकाटेको। यहाँबाट तल गएपछि फेरि यहाँबाट मेट्रो ट्रेनमा चढिन्छ एन्ड then गइन्छ। अहिले चाहिँ सजिलो त्यही हो, कार्ड पेमेन्ट झ्याप्प। जस यता पनि जस फेसिलिटी राम्रै रहेछ, ठिक लाग्यो। माथि एक क्लियर, यो बी भनेपछि ठ्याक्क हामी ग्राउन्ड लेभलमा आएछ अहिले। ल हाम्रो मेट्रो 52 आयो होइन। यसमा चाहिँ हाम्रो दुईवटा स्टेसन झर्ने हो, डिएफपिजी कि के भन्ने। ए यहाँ अगाडि रोक्ला भनेको त उतै रोक्यो त होइन, झुकाइदियो त यसले त।
ट्रेनले नि चलाउँछ यार।
एट यहाँ त आमामामा, अनि यहाँ 10 मिनट हिँड्न पनि गाह्रो भएको होइन। हो अन्त हो यस ठिक रहेछ। ल यो पनि चढियो। ए छिटो थिच न, अनि थिच न, जान्छ नि, भागिहाल्यो। है टोलीहरू ढिलो छ नि। ल ल यो हामी आउँदा आउँदै यस्तोतिर आइपुगेछ है। अनि यस्तो स्ट्रिटहरू छ। अनि यहाँ त आमामा यो रबर डक स्टोर रहेछ कि। यहाँ हेर्नु त खेलाउनाहरू, आमा, सब यो रबरको पुरै डक भेराइटिज भेराइटिज छ। यहाँ हाम्रो भाइ चाहिँ यसो भित्र हेर्न गएको छ है। कलर पनि डिफ्रेन्ट, यसको नक्साहरू पनि डिफ्रेन्ट। अनि यहाँ चाहिँ स्पार सिस्पार सबै रहेछ कि। खासै बजारहरू त एउटै लाग्थ्यो है जता गए पनि युरोप कन्ट्रीको, खासै फरक त केही पनि छैन। तर त्यति मात्रै हो कि यो देशमा छु भन्नु मात्रै हो कि। यहाँ पाउने जति सबहरू छ युक्रेन त्यही नै पाउँछ, यहाँ पनि त्यही नै रहेछ, अन्त गयो भने त्यही नै हुन्छ। खासै फरक त केही छैन, सबहरू सबै एउटै हो। आमामामा, ल के के हो के के हो, झिलिमिली। ल अहिले यो अर्को फेरि के ठाउँ आइयो थाहा भएन, घुम्दा घुम्दै यहाँ आइपुगेछ है। यहाँ अगाडि चाहिँ यस्तोहरू देखिएछ। अब यो चिन्ने मान्छेहरूलाई चाहिँ थाहा होला। यहाँ चाहिँ एउटा चाइनिज ओरिएन्टल पनि रहेछ होइन। यसरी घुम्दैछौँ। एउटा सानो यो नर्मल मार्केट रहेछ, घुम्दा घुम्दै यहाँ आइपुग्यो। यहाँबाट चाहिँ फेरि अर्को ठाउँतिर जाऊँ भनेको हो, त्यतिर जाउँ ठाउँ थाहा छैन क्या, त्यत्तिकै गुगल हेर्दै घुम्दै गरेको होइन। यहाँ अब नर्मल चक्लेटहरू र यहाँ यो टर्की जस्तो लाग्यो सबै। यो लोकल मार्केट रहेछ यो चाहिँ। या ठिक छ, भाइहरू ख्याङल्याङ ख्याङल्याङ गर्दै हिँडिरहेको छ है। यसले चाहिँ अब रिकभरी चाहिँ हुन्छ खुट्टा दुखेको। माछाको दोकान, आमामा चिजको सप, ल हेरौँ है चिज कत्रो कत्रो हुन्छ यहाँ। आमा र यो चिजहरू। यता चाहिँ त्यो माछा थियो, त्यहाँ हनी जस्तो लाग्यो। ल यो लोकल मार्केट पनि घुमियो यहाँको है। आमामामा यसमा चाहिँ झन्डाहरू टन्नै रहेछ है। यो चाइना टाउन जस्तो लाग्यो अलिअलि हेर्दाखेरि चाहिँ, चाइनिजहरू पनि छ है। दामी है। छिरेको नि जाने चाहिँ हामी चाइना टाउन हेर्नु हिँडेको यति अगाडि रहेछ नि त। यहाँ पनि चाइना टाउन रहेछ है। अगाडि बिचरा भाइहरू कुत्रुक कुत्रुक हिँड्दैछ यहाँ। यहाँ अगाडिको लेफ्टपट्टि चाहिँ देखिन्छ, त्यो चाहिँ सायद चाइना टाउन होला। यो अघि उता देखेको चाहिँ त्यो लेफ्टपट्टि साइड भन्दै थिएँ, त्यो चाहिँ यस्तो छ होइन। यहाँ हेऱ्यो भने चाहिँ यो चाइनिजहरूको गुम्बा जस्तो के हो है, अब अक्षर त बुझ्दैन क्या।
त्यही हेरेर मात्रै थाहा हुन्छ। यो स्ट्रिट पनि घुमियो अलिअलि। अब भाइहरू चाहिँ पछाडि आउँदैछ। सर्टिङ कति हिँडेपछि अब कता जाने भन्छ उनीहरूले, टाउँ त्यस्तै गएछ। त्यसपछि हामीले चाहिँ एउटा नेपाल रेस्टुरेन्टमा गएर खाना खाने भन्दै थियो, त्यहाँ गएर खाना खाइन्छ। त्यसपछि त सक्यो। अनि ब्याक टु भाइहरू आउँदै थियो, कता गयो तिनीहरू? आउँदैछ यहाँ। गाह्रो भइरहेछ हिँड्नुलाई, तर पनि बिस्तारै दिँदैछ यिनीहरूले। यहाँ भाइहरू घुम्दैछ है टाउन, ठिक छ। हाम्रो यहाँ चाहिँ रुट हेर्ने भाइ। यस मजाको रहेछ यो ठाउँ पनि है। क्यानल झन्डै हाम्रो चाहिँ ग्लस्टर क्यानलमा हिँड्ने जस्तो लाग्यो। अगाडि यस्तो छ, जता गए पनि यो युरोप कन्ट्री अघि भनिसकेँ त्यस्तै रहेछ क्या, खासै डिफ्रेन्स चाहिँ केही पनि देखिनँ। हेजिम चाहिँ बिचरा खचङ खचङ गर्दै हिँड्दैछ अगाडि आएर। आइया, रहर लाग्यो हो केटाहरूलाई घुम्नलाई होइन। ल अहिले हामी यो खै के के फेमस बिल्डिङहरू भएकोतिर आएको छौँ है। यो कतातिर हो? यो चाहिँ अलिकति नाम चलेको के म्युजियम स्युजियम के भन्दै थियो भाइहरूले। यहाँनिर आइपुग्यो। अनि त्यहाँदेखि अब कता जाने भने यहाँ पुरा म्यापहरू हेर्दैछौँ। अनि यो अर्को एउटा छ यहाँनिर पनि है। किनभने म्याग्नेटहरू किन्दाखेरि चाहिँ यस्तै किनिरहेको थियो। त्यहाँदेखि यहाँ आइदियो। हाम्रो ग्याङले यहाँ रुट हेर्दैछ, त्यसपछि कता जाने हो लान्छ होला। यस्तो छ है पछाडि चाहिँ। जुन मैले खिचेको भिडियो थियो यो चाहिँ होइन, यो चाहिँ एकदम चर्चित छ भन्ने थियो भाइहरूले। अनि यो यता यो मेरो यो साइडमा यो रातो जुन बिल्डिङ भएको छ, अनि म्याग्नेट किन्दाखेरिको होइन, त्यो म्याग्नेट थियो। बस ठिकै छ, यस्तै रहेछ एम्स्टरडाम भनेको। अब मेन मेन सिटी त अब सेन्टरमा त जान पाइएन, तर हिजो ठिकै हो, टाइम नभनौँ न। अब बिस्तारै हामी चाहिँ कहाँ कहाँ जान्छौँ, कहाँ छ त्यो टाइम 2 घन्टा त त्यति गयो यो गाएँ र वहाँ घुम्दा घुम्दा है। ल यस्तै छ है यहाँको। ल अहिले हामी यहाँ एकछिन ब्रेक मान्ने होइन, र यहाँ बसेर चाहिँ हल्का पानी खाइन्छ होइन। दामी ठाउँमा आइयो, यहाँ एक एक पानी खाने जाने। यो जिम्ला बल्ल यो आइब्रुफेनको काम गर्छ होला। यहाँ मेरो अगाडि भएको भाइहरू चाहिँ च्याट्ट ड्रिङ्क्स हेर्दैछ है यहाँ। ल त्यही हाम्रो पाँदर हो के हो बाबा आयो त हो बियर त होइन, च्याट्ट लाएर। यहाँको लोकल बियर हो यो, च्याट्ट दिनुपर्ने हुन्छ। यस्तो सी साइडमा बसेर खाना पाउँदाखेरि त ठिक छ त। अब यसलाई यहाँ धेरै राख्यो भने त तातो हुन्छ होइन, चिसै खानु पर्ला होइन। के के हो ल, कता कता ठोक्ने ठोकौँ है। ल चियर्स एन्ड गुड हेल्थ सबैलाई। ल यसरी छट्ट खाइन्छ है। कस्तो रहेछ रहेछ?
अलिक डिफ्रेन्ट रहेछ।
अलि डिफ्रेन्ट होइन? अँ होइन, ठिकै हो। ल यस्तै छ हौ ड्रिङ्क्स चाहिँ। ल अहिले हामी आउँदा आउँदै चाहिँ अर्को हाई स्ट्रिटतिर आइपुग्यो होइन। जस यो पनि नर्मलै रहेछ, खास यो चाहिँ यसो हेर्दाखेरि टुरिस्ट आउने खालको जस्तो छ, किनभने यो धेरै जसो सुभेनिर दोकानहरू देखियो होइन। यहाँ चाहिँ गाँजा चाहिँ फ्री हुँदो रहेछ कि, त्यही भएर आमामामा जताततै गाँजै गाँजा गनाएको छ है। ब्राउन सुगर पनि नदेखेको पनि देखियो आज, जताततै बेच्दो रहेछ। तर के गर्नु, हामी त हेर्ने मात्रै हो। जस ठिकै छ। यो अल the way अगाडि गएपछि मोटल एउटा रोडमा ठोकिन्छ होला, त्यहाँदेखि चाहिँ हामी चाहिँ जानुलाई रेडी हुन्छौँ। यहाँ खै भाइहरूले फेरि उसको नानीलाई के गुडिया किन्ने भन्दै थियो, त्यहीँबाट जाँदैछ। ल आज यहाँको ट्राम पनि चढ्यो, अन्डरग्राउन्ड ट्रेन पनि चढियो होइन। त्यहाँदेखि अब हामी बिस्तारै यहाँ खाना खान जानु लाग्यो। हामी खाना खाएपछि हामी चाहिँ फेरि फेरीको लागि चाहिँ जान्छौँ। यस नेदरल्यान्ड पनि घुमियो। अब यसलाई के के भन्ने हो, होल्यान्ड भन्ने कि नेदरल्यान्ड भन्ने कि डच भन्ने कि है, जे भने पनि ठाउँ चाहिँ यही नै हो। अब युरोप कन्ट्री जता गयो भने त्यही नै हो, पाउने चिज त्यही नै हो, खासै केही पनि छैन। त्यति मात्रै होइन, म चाहिँ यहाँ पुगेको छु भन्ने मात्रै हो, नत्र भने खासै फरक चाहिँ केही पनि देख्दैन है। तर यहाँ चाहिँ साइक्लिङ चाहिँ यति धेरै हुँदो रहेछ, खारै खायो म त। यस्तै छ, अब बिस्तारै लागिन्छ। ल त है, ल हामी यस्तो एरियामा आयो कि जहाँ चाहिँ यो सब खाना खाने एरियाहरू रहेछ होइन। अघि चाहिँ सबै सपिङ सेन्टर जस्तो थियो। हामीले खोजेको रेस्टुरेन्ट पनि अगाडि कतातिर छ होइन। त्यो भनेको चाहिँ नेप्लिज रेस्टुरेन्ट लाखे कि के भन्ने थियो, यहीँ रहेछ त। लाखे त यहीँ रहेछ त अगाडि। नेप्लिज एन्ड टिबेटियन लाखे हामीले खोजेको यहीँ नै हो। यहाँभित्र छिर्ने हो, चट्ट खाने हो। लाखे अगाडि म्याक्सक रहेछ होइन, कोरियन। ल लाखेमा छिर्यो है। ए भाइहरू त अघि आइसकेको छ। हेलो, ल लाखेमा आयो है। ल भाइहरू फाइनली we are here. ल भाइहरूको मेनुहरू सब आइसक्यो। के के हो यहाँ? झिङ्गे माछा, आमामा मुख मिठायो है टोलीहरूले। या झिङ्गे माछा आउँदैछ यता, नेवारी खाना मेरो अझै आउनु बाँकी छ। पोक छोइला त्यहाँदेखि त के खानु। ओ बिस्तारै हो टोली हो, जिउरो पोल्छ।
सास फेरमै
के पोल्छ भनेर त यत्रो बियर राखिदिरहेको छ होइन, बियर पनि स्वाट्ट तान्ने हो नि। ए ठिक छ ठिक छ। अय्या अब
म त लाज त्यस्तो डोलो प्लेटमा आउँछ।
राईले नेवारी खाना मगाएको कहाँ हुन्छ त अनि होइन, खाना मगाएको आइसक्यो हो र भन्दैछ यार।
नेपालमा त बोलाउँदै त कसरी आयो?
अय्या ठिक छ ठिक छ। ए झट्ट अब भाँडासाँडा खाने बस्ने। ठिक छ नि होइन,
तर नेवारी खाना
सबभन्दा धेरै परिकार हुने हो नि त नेपालीमा। हाम्रो यहाँ श्रेष्ठ त कोही छैन नि त है, छैन नि। ए अङ्कित आएन नि त।
मरे भन्नुपर्छ साथी, त्यहाँ त नेवारी नेवारी खाना।
ल अब सिम चाउमिन पनि आयो।
पहिला चाहिँ ट्वाक्क पिरो
खाना चाहिँ सबैको आयो अब चाहिँ
झमक्क हानेको बल्ल
पक्का पिरो होइन, हाम्रो स्टाइलको रहेछ है। सबैको आयो नि खाना।
मेरो
या ल ल लिँदै गरौँ है भाइहरू।
ल ल ल
अब एउटा गोर्खा बियर कि के बियर रे अर्को भएको
गोर्खा देख्न देखेछ तर चिसो छ क्या।
हो, एउटा त्यो हान्नुपर्छ। त्यहाँदेखि चाहिँ मेरो आइपुग्छ आजको लागि त्यति हो, त्यति खाएर चाहिँ जानुपर्छ। ठिकै छ ल हो, ल ल इन्जोय। ल अब खाना खाइयो, यति गरेपछि त्यहाँबाट गइन्छ है। हाम्रो सङ्गम गुरुजीलाई चाहिँ पक्का नेपालको खाना मिस भएछ है।
अच्छा
भात बाई हात भनेको यहीँ है,
यही हो साहब। ल
मिठो गरी खाँदैछ यहाँ।
ओ भात अघि हालेर खाऊ है।
आम्मामामा भात ग्रुप यता रहेछ नि त। ठिक छ, मिठो गरी खायो टोली सबैले यार। कति 4 दिन कि 5 दिन भयो हामीले होइन पक्का अमिलो पिरो खान नपाएको।
5 दिन ब्रेडै
5 दिन भयो नि, त्यही भएर है। मैले पनि यहाँ सिक्किम मिठो हानिदियो ल।
ब्रेडै मात्रै।
है ठिक छ। ल यो लाखे नेपाली एन्ड टिबेटन रेस्टुरेन्ट हामीले खाना खायौँ होइन। यहाँदेखि चाहिँ अब हामी बिस्तारै हाम्रो बस पार्क गरेको ठाउँमा जान्छौँ अनि त्यहाँदेखि चाहिँ straight to the ferry and getting back home. ल अब यहाँ केटाहरूले बाटो हेर्दैछ, त्यहाँदेखि थाहा हुन्छ कतातिर जाने भनेर। ल को एस्कर्ट वान करण हो, ल लिड गर न। Yeah, I'll follow you guys. Yep. उसलाई पनि एउटा ट्रफी दिने बेला भएछ। ल यस्तै छ है, अब चाहिँ लागियो। ल आजको यहाँको एम्स्टर्डामको भिजिट सक्यो। सबै सपिङ गरेर हाम्रो मिनी बसतिर हेडिङ गर्दैछ है। यहाँ कार पार्कमा जाँदै हो मान्छेहरू, यहाँ कोही लिम्पिङ गर्दैछ, कोही राम्रै हिँड्दैछ।
बल्लै छ। ल अब फिनिस्ड। गाडी पनि छ, पब हुन्छ, सुतिन्छ अनि गइन्छ है, यस्तै छ। अल डन। 4 दिनको नाइट मार्केट मार्च पनि सकियो, हाफ डेको भिजिट पनि भयो। अब फेरि ब्याक टु नर्मल बिजनेस सुरु भयो। सर्टेड। ल अब यो फाइनल हामी चाहिँ यहाँ फेरि ब्याक टु पोर्टमा आयो होइन। अहिले रुम चाहिँ मेरो चाहिँ कति 1961 यो हो। अब यहाँभित्र छ्याट्ट हालिन्छ, त्यहाँदेखि चाहिँ गइन्छ। उल्टो हालेर कहाँ हुन्छ हो, यसरी रहेछ नि। या